जाऊ त एकचोटि भनेको ऊ मानेन। अनि म आएर यो ढोकाको पलबाट हेरेको खुट्टै देखेन। अनि त्यो ढोका अलिकति धकालेर यसो हेरेको त्यहीँ साइडमा झुन्डिरहेको रहेछ। अनि म चिच्याएर साथीहरूलाई बोलाएँ। अनि त्यसपछि सरहरू आउनुभयो, अनि तुरुन्तै हस्पिटल लिएर गएको।
अनि त्यसलाई त्यसो पहिला कुरा तपाईँहरूसँग त्योभन्दा अगाडि केही कुरा भएको थियो हिजो?
छैन, त्यस्तो हामीसँग केही कुरै थिएन।
उसले के भने त्यस्तो चाहिँ तपाईँहरूले अलिक बढी वाच गर्नुभएको रहेछ नि, के कारणले?
अब ऊ यहीँ बसेको थियो, धेरै बेर भयो, अनि आउँदै आएन। त्यही कारणले किन आएन भनेर चाहिँ टोइलेटमा हेर्न आउँदाखेरि त्यो मुनिबाट हेरेको खुट्टै देखेन कि। अनि मैले यसो हेरेको साइडबाट न यता लुकेको कि भनेर हेरेको, उता हेरेको त उतै झुन्डिरहेको रहेछ कि, त्यही भएर।
उसँग सबैसँग बोल्थ्यो कि कस्तो थियो?
सबैसँग बोल्थेँ,
सबैसँग बोल्थ्यो, बोल्ने। अनि आधी घन्टा त्यस्तै 45 मिनट हामी दुईजना सँगै सुतेर गफ गरेर बसिरहेको थिएँ। अनि म उठेर गएँ, म उठेर यहाँनिर टी सर्ट हम्काउँदै यहाँ बसेँ, यसरी हम्किँदै बसेँ। अनि वास्तै गर्नु यहाँ सुतिरहेको जस्तो लाग्यो, ऊ नुहाइरहेको थियो। अनि ऊ निस्केको नि थाहा पाएन, ऊ टोइलेट गएको मैले थाहै पाएन। त सर्ट मैले यहाँ राखेको थिएँ, थाहै भएन,
यो जस्तो तपाईँहरूलाई यो झुन्डिनुभन्दा अगाडि केही त्यस्तो केही सङ्केत गरेको थियो उसले?
केही गरेको थिएन।
त्यस्तो केही पनि गरेको थिएन।
थिएन।
के कुरा हुँदाखेरि चाहिँ के भयो, के विषयमा कुरा भएको थियो?
हाम्रो त्यसै फस्यो हामी, यस्तो यस्तो भन्ने कुरा भइरहेको थियो।
उसले भनेको थियो कि त्यो तपाईँ कुरामा कुरा चलेर आएको विषय थियो?
हामी दुईजना हो सँगै आएको, अनि हामीलाई त्यसै फसायो। केराको काण्डमा नि फसिरहेको थियो कि त्यो हाम्रो घरतिरको। त्यो एकचोटि त्यो असिना आउनुभन्दा अगाडि, पहिला असिना आउनुभन्दा अगाडि केरा फाडेको थियो नि, उहाँ कृषि मन्त्री आउनुभएको थियो नि उहाँ, त्यो मुनलाइट बोर्डिङभन्दा यतापट्टि हो।
पोहोरको प्रधानमन्त्री जुटपानीको।
त्यो बेलामा नि हाम्रो घरतिरको भाइहरू त्यत्तिकै फसेको थियो कि। अब त्यो खै गएको थियो कि त्यत्तिकै फसेको भन्न त भनेको, 2,50,000 धरोटी तिरेर निस्केको थिएँ, अनि त्यत्तिकै फसेको भनेर भनेको थियो। अनि त्यो कुराहरू नि सोचिरहेको थिएँ कि भइरहेको थियो। अब भनिरहेको तिनीहरू त त्यत्तिकै फस्यो, हामी दुईजनाले पनि त्यत्तिकै फसाउँछ त्यस्तो उस्तो भन्ने कुराहरू भइरहेको थियो कि हामी दुईजनाको। अनि यस्तै यस्तै अब त्यसले आधी घन्टा जति 45 मिनट जति यहाँबाट उठेर म गएँ, त्यहाँ हम्किँदै बसेँ। सबैजना हामी सबै त्यहीँ थियो, गुरु यहाँभित्र सुतेको थियो। त्यति कुरा यादै भएन कि, सर्ट लगेको पनि थाहा छैन, के गरेको पनि थाहा छैन। अनि म आएँ, यहाँ आएर उसले भन्यो, जाऊ त साथी धेरै टाइम भयो हेर भनेर भन्यो। कान्छा कान्छा भनेर मैले भनेँ, हँ हँ भनेको मैले सुनेँ। मैले त टोइलेट बसेको मान्छे, लङ टोइलेट बसेको मान्छे के बोल्छ र भनेर सोचेँ मैले त। अनि गएर फेरि थचक्क बसेर हम्किँदै बसेँ। अनि केटाहरू कुरा गरेँ, होइन टोइलेट बस्यो नि यत्रो बेर त बस्दैन यार भनेर भने होइन। अनि ऊ आएर कान्छा कान्छा भनेर चाहिँ तलबाट हेरेछ, अनि देखेन, यसरी धकालेर हेर्दाखेरि झुन्डिरह्यो। अनि एक्कासी दौडिँदै आएर मैले सरहरू पनि चाबी खोल्नु भ्याएको थिएन, हामी सबै आयो। अनि म एक्कासी आएर झ्याप्पै समातेर उचालेँ, मैले उचालेँ। अनि सबै सरहरू आउनुभयो, पासो फुवाल्नुभयो, अनि तुरुन्तै हस्पिटल लगाएको थियो।